नमस्ते, मेरो नाम शङ्कर गैरे र मैले काठमाडौँको विभिन्न कलेजहरूमा चाहिँ बीएससी सिएसआइटीलाई चाहिँ विभिन्न सब्जेक्टहरू पढाउँछु र मैले बीएससी सिएसआइटीको सेकेन्ड सेमेस्टरलाई चाहिँ माइक्रो प्रोसेसर भन्ने सब्जेक्ट पढाउँछु र माइक्रो प्रोसेसरको अहिले सेकेन्ड सेमेस्टरको इक्जामको नोटिस आइसकेको छ र माइक्रो प्रोसेसर सब्जेक्ट चाहिँ विद्यार्थीहरूले कसरी प्रिपेयर गर्ने त भनेर चाहिँ मैले एउटा भिडियो बनाएर फेसबुकमा राखिसकेको थिएँ। र अब चाहिँ आजको भिडियोमा चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकहरू होइन, सिलेबसभित्रको पनि इम्पोर्टेन्ट टपिकहरू के के हो त भनेर चाहिँ मैले आजको भिडियोमा चाहिँ कभर गर्छु। र हाम्रो माइक्रो प्रोसेसरमा चाहिँ जेनरली चाहिँ हाम्रो चारवटा माइक्रो प्रोसेसरको आर्किटेक्चर रहेको छ। सबभन्दा फर्स्टमा चाहिँ 8085 यो पढिन्छ। यसको चाहिँ के के इम्पोर्टेन्ट हो त भन्दाखेरि चाहिँ यसको आर्किटेक्चर इम्पोर्टेन्ट हो है। त्यसपछि हजुरहरूलाई फ्ल्याग, एड्रेसिङ मोड सर्ट क्वेसनमा सोध्छ। त्यसपछि टाइमिङ डायग्राम होइन, विभिन्न इन्स्ट्रक्सनहरूको टाइमिङ डायग्राम चाहिँ हजुरहरूलाई लङ क्वेसन सर्ट क्वेसनमा सोधिरहेको छ। त्यसपछि यसको चाहिँ इन्स्ट्रक्सन्सको टाइपहरू, यसमा चाहिँ पाँचवटा इन्स्ट्रक्सन रहेको छ। इन्स्ट्रक्सनले के काम गर्छ भनेर पनि सोध्छ। अनि हजुरहरूले चाहिँ स्ट्याकको बारेमा होइन, स्ट्याक भनेको के हो, यसको चाहिँ पुस र पप इन्स्ट्रक्सनले कसरी काम गर्छ भनेर हजुरहरूले सोधिरहेको छ। त्यसपछि 8086 माइक्रो प्रोसेसर, यसको आर्किटेक्चर आफैमा इम्पोर्टेन्ट हो। त्यसपछि चाहिँ यसको मेमोरी सेगमेन्ट है, कोड, डाटा, स्ट्याक र एक्स्ट्रा सेगमेन्ट भन्ने यसको पनि यो पनि पढ्नु होला। त्यसपछि यसमा चाहिँ हाम्रो रजिस्टरहरू, general purpose register, special purpose register, फ्ल्यागहरू, यसमा चाहिँ हाम्रो चारवटा चाहिँ सेगमेन्ट रजिस्टर हुन्छ। अनि हाम्रो चाहिँ फ्ल्याग रजिस्टर भनेको चाहिँ हाम्रो नौवटा फ्ल्याग रजिस्टर छ, छवटा चाहिँ स्ट्याटस फ्ल्याग र तिनवटा भनेको कन्ट्रोल फ्ल्याग, यो पनि पढ्नु होला। त्यसपछि हजुरहरूलाई चाहिँ इन्स्ट्रक्सन पाइपलाइनिङ भन्ने पनि सोध्न सक्छ। इन्स्ट्रक्सन पाइपलाइनिङ भनेको मल्टिपल इन्स्ट्रक्सनलाई साइमल्टेनियस एक्जिक्युट गर्ने, यो पनि एकदमै इम्पोर्टेन्ट छ है सर्ट क्वेसनको लागि। त्यसपछि 8086 माइक्रो प्रोसेसरको अपग्रेडेड भर्जन भनेको 80286 र 80386 हो। यो पनि हजुरहरूले लङ क्वेसनमा सोध्न सक्ने चान्स एकदमै बढी छ। 80286 चाहिँ हाम्रो सहिलो छ। यसमा चाहिँ चारवटा फङ्सन युनिट हुन्छ। यसको आर्किटेक्चर, यसको अपरेटिङ मोड, यसले चाहिँ रियल र प्रोटेक्टेड मोडमा काम गर्छ। त्यसपछि यसको रजिस्टरहरू एकदमै इम्पोर्टेन्ट छ। यसको र यसको 80286 र 8086को हाम्रो रजिस्टर फ्ल्यागहरू चाहिँ एउटै हो, यो पनि पढ्नु होला। त्यसपछि अर्को अपग्रेडेड भर्जन भनेको 80386, यसको आर्किटेक्चर पनि एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ पाँचवटा फङ्सन युनिटहरू हुन्छ। यसको चाहिँ अपरेटिङ मोड, तिनवटा अपरेटिङ मोड छ। अनि यसको प्रिभिलेज लेभल होइन, त्यसपछि चाहिँ यसको चाहिँ डिस्क्रिप्टर, डिस्क्रिप्टर भनेको डाटा स्ट्रक्चर हो है। डिस्क्रिप्टरभित्र LDT, local descriptor table, global descriptor table हजुरहरूलाई चाहिँ यो सर्ट क्वेसनमा सोधिरहेको छ। त्यसपछि यसको चाहिँ मेमोरी म्यानेजमेन्ट गर्ने टेक्निक भनेको पेजिङ र सेगमेन्टेसन भन्ने, यो पनि हजुरहरूलाई सोधिरहेकै छ। त्यसपछि म चाहिँ सर्ट क्वेसनमा जान्छु र यो हाम्रो यो तिनवटा टपिक भनेको चाहिँ यो चाहिँ हजुरहरूलाई सर्ट क्वेसन प्लस लङ क्वेसनमा सोध्न सक्छ। इन्टरप्टको type, maskable, non maskable, vector, non vector। त्यसपछि इन्टरप्ट कन्ट्रोलर, 8259 interrupt controller पनि हजुरहरूलाई लङ क्वेसन नै सोध्न सक्छ। डिएमए, डाइरेक्ट मेमोरी एक्सेस एकदमै इम्पोर्टेन्ट हो। डिएमए अपरेसन होइन, डिएमए कन्ट्रोलर पनि एकदमै इम्पोर्टेन्ट छ, लङ क्वेसनमा सोध्न मिल्ने टपिक हो यो। त्यसपछि 82558 PPI, programmable peripheral interface होइन। त्यसपछि यसको चाहिँ ब्लक डायग्राम, यसको अपरेटिङ मोड, यसले दुईटा मोडमा काम गर्छ। बिएसआर भनेको बिट सेट रिसेट र अर्को आइओ मोड भन्ने, यो पनि हजुरहरूलाई लङ क्वेसनमै सोध्न मिल्ने टपिक हो। त्यसपछि चाहिँ म युनिट वानको कुरा गर्छु है। युनिट वानमा चाहिँ माइक्रो प्रोसेसरको बेसिक आर्किटेक्चर, त्यसपछि हाम्रो चाहिँ सिस्टम बसमा चाहिँ होइन डाटा बस, एड्रेस बस र कन्ट्रोल बसको कुरा, त्यसपछि चाहिँ एड्रेस डिमल्टिप्लेक्सिङ, यो पनि हजुरहरूलाई चाहिँ एड्रेस डिमल्टिप्लेक्सिङ पनि लङ क्वेसनमा सोधिसकेछ यो। त्यसपछि युनिट फोरबाट चाहिँ सर्ट क्वेसनमा सोध्न सक्ने भनेको चाहिँ आइसोलेटेड भर्सेस मेमोरी म्याप होइन। त्यसपछि हाम्रो चाहिँ युनिट फाइभ, यसमा चाहिँ हाम्रो चाहिँ सिरियल भर्सेस प्यारल कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट छ। अनि सिरियल कम्युनिकेसनलाई पनि, सिरियल कम्युनिकेसनभित्र पनि सिङ्क्रोनस एसिङ्क्रोनस सिरियल कम्युनिकेसन भन्ने एकदमै इम्पोर्टेन्ट छ। यो RS-232 हजुरहरूलाई सर्ट क्वेसनमा सोधिरहेको छ है। त्यसपछि हजुरहरूले त्यसमा डिफ्रेन्स बिट्विन इन्क्लुड गर्नु होला, डिफ्रेन्स बिट्विन माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलर, त्यसपछि हाम्रो 8085, 8086 माइक्रो प्रोसेसरको डिफ्रेन्स, त्यसपछि सिरियल र प्यारल कम्युनिकेसनको डिफ्रेन्स, त्यसपछि सिङ्क्रोनस एन्ड एसिङ्क्रोनस सिरियल कम्युनिकेसनको डिफ्रेन्सहरू। त्यसपछि प्रोग्राम है, प्रोग्राम चाहिँ हजुरहरूलाई चाहिँ 8085 माइक्रो प्रोसेसरबाट चाहिँ एउटा लङ क्वेसनमा प्रोग्राम आउँछ। के आउँछ भन्दाखेरि चाहिँ एरेको चाहिँ ग्रेटेस्ट नम्बर, सर्टेस्ट नम्बर अथवा एरेलाई सर्टिङ गर्ने होइन, सिरिजको चाहिँ सम निकाल्ने, दुईवटा 8 बिट नम्बरको चाहिँ मल्टिप्लिकेसन डिभिजन गर्ने, फ्याक्टोरियल निकाल्ने प्रोग्राम चाहिँ हजुरहरूलाई लङ क्वेसनमा इम्पोर्टेन्ट छ भने 8086बाट चाहिँ स्ट्रिङवाला प्रोग्राम चाहिँ सर्ट क्वेसनमा सोधिरहेको छ। र यसमा चाहिँ नर्मल स्ट्रिङ डिस्प्ले गर्ने प्रोग्राम, स्ट्रिङलाई रिभर्स गर्ने, स्ट्रिङलाई लोवर केस अप्पर केसमा कन्भर्ट गर्ने प्रोग्राम चाहिँ सोधिरहेको छ। र भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद।